भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङ पक्राउ। जलहरीमा नाम लेखाउने मोह भर्त्सना योग्य प्रतिमा गौतम। बोतल हान्ने युवकलाई प्रकाश सपुतले दिए माफी, आयोगले मुद्दा फिर्ता लिने। जिल्ला निर्वाचन कार्यालय खारेज हुँदैन अर्थमन्त्री महत। सरकार निष्पक्ष निर्वाचनको विपक्षमा छ नेकपा एमाले। आजदेखि एक हप्ता कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित। नभएको कामको विवरण तयार पारी 12,83,000 भुक्तानी 6 जना वृद्ध भ्रष्टाचार मुद्दा। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर स्याङ्जामा 10 वर्षीय बालिकाको ज्यान गयो। त्रिभुवन विमानस्थलमा यात्रुको विदाई र स्वागतमा 3 जना मात्रै जान पाउने। उड्डान प्राधिकरणका महानिर्देशक भन्छन् पर्यटन मन्त्रीलाई स्पष्टीकरण दिन्न। पहाड र हिमालमा पनि संगठन विस्तार गर्दै सीके रावत। बजेटको पक्षमा मतदान गर्न सांसदलाई काङ्ग्रेसको हिप। राजघराना गजल रेस्टुरेन्ट र निर्माया दोरीले खाली गरेनन् घर। बालेनसँग तत्काल स्पष्टीकरण नलिन उच्च अदालतको अन्तरिम आदेश। बजेटको पक्षमा मतदान गर्न सांसदलाई माओवादीको हिप। अख्तियारले जोगाएका कर्मचारी सीआईबीको अनुसन्धानमा। काठमाडौँमा सुकुम्बासीलाई लाल पूर्जा दिन्छ मन्त्री श्रेष्ठ। विपिन कार्कीलाई शीर्ष भूमिकामा लिएर आठमाण्डुले फिल्म उनको स्वेटर बनाउने। कार्य समिति नभएको रेड क्रसलाई निर्वाचन गर्न प्रशासनको पत्र। कोशीका मुख्यमन्त्री वृद्ध उच्च अदालतमा अवहेलना मुद्दा। भारतलाई 200 मेगावाट बिजुली बेच्न 5 वर्ष मध्यकालीन सम्झौता। ओलीलाई भेट्न सपरिवार बालकोट पुगिन् श्वेता खड्का। र आशिषको डेब्यू गोलमा नेपालको सान्त्वना जित। नमस्कार, खबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। देश विदेशका खबर, राजनीतिक खबर, खेल खबरसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। र हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। भाटभटेनी सुपर मार्केटका सञ्चालक गुरुङ पक्राउ भएको खबरबाट। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङ पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ललित निवास जग्गा प्रकरणमा गुरुङलाई नक्साल स्थित निवासबाट पक्राउ गरेको हो। 2077 माघमा विशेष अदालतको सरकारी जग्गा व्यक्तिको नाममा परेको मुद्दामा उनलाई 2 करोड धरहटीमा छाडेको थियो। उनले कृत्य मुद्दामा सीआईबीले अनुसन्धान गरिरहेको छ। त्यही क्रममा उनी पक्राउ परेका हुन्। नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमले पशुपतिनाथको जलहरीमा नाम लेखाउने कार्यको विरोध गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्ने क्रममा काङ्ग्रेस सांसद गौतमले भनिन्, 13 जनाको नाम पार्वतीको अङ्गका रूपमा पुजिने जलहरी सुवर्ण पीठिकामा आफ्नो नाम कुदेर लेख्ने मोह अति निन्दनीय मात्र होइन, भर्त्सनायोग्य छ। मंगलबार प्रतिनिधि सभा विशेष समय लिएर उनले पशुपतिनाथको गर्भगृहमा राखिएको जलहरीको सबै सुन राज्यकोषमा दखिला गरी पशुपतिनाथको मौलिक स्वरूप पुरानै अवस्थामा राख्न माग गरेकी छन्। गर्भगृहमा रहेको शिवलिङ्गीलाई छुन त हुँदैन भन्ने मान्यता हाम्रो परम्परामा छ। धर्मको नाममा नौटङ्की बन्द गराई चढाइएको सबै सुन राज्यकोषमा दाखिला हुने गरी पशुपतिनाथको मौलिक स्वरूप देखिने गरी पुरानै अवस्थामा राखियोस्। पशुपतिनाथमा सुनको जलहरी चढाएर विवादमा ल्याउने काम भएको उनको भनाइ छ। भाङ्रा ओढी बाघको छाला बस्ने भोले बाबाले मलाई सुनको जलहरी चढाउनु भनेका थिए कि न त भोलेनाथलाई सुनको जलहरी चढाउँदा शिवलिङ्गी मौलिक स्वरूप नै दर्शन गर्न पाइने हुन्छ कि, उनले भनिन्। रोमानियामा भएको कन्सर्टमा आफूलाई बोतल प्रहार गर्ने नेपाली युवकलाई गायक प्रकाश सपुतले माफी दिएका छन्। सपुतसँगै बाचुरेट पुगेकी गायिका प्रीति आलेले सार्वजनिक गरेको भिडियोमा माफी दिएको देख्न सकिन्छ। भिडियोमा सपुत र ती युवकलाई हात मिलाएको र अङ्गालो हालेर मिलेको देखिएको छ। मेरो नाकमा पनि दुखेको छ र मनमा पनि। यसले मलाई भन्दा पनि तपाईँको लाइफमा असर गर्छ। हामी देश छाडेर परदेशमा गएका छौँ, आइन्दा यस्तो काम नगर्नुहोला। गायक सपुतले ती व्यक्तिलाई माफी दिँदै भनेका छन्, तपाईँले गर्दा मेरो मोरल डाउन भएको छ। तपाईँको लाइफलाई तलमाथि हुन नदिन पनि माफी दिएको हुँ। ती युवकले पनि आफूलाई कसैले बोतल प्रहारका लागि नउस्काएको स्पष्टीकरण दिएका छन्। रमाइलो गर्दा गर्दा यस्तो भयो, ती युवकले गायक सपुत र आयोजक नरेश गिरीको सामुन्ने भनेका थिए। सोही भिडियोमा सपुतले ती युवकलाई मादक पदार्थ सेवन नगर्न सल्लाह समेत दिएका छन्। आफूले पत्तो नपाउने गरी पिउने काम नगर्नुहोला, सपुतको सल्लाह थियो। अर्थमन्त्री डाक्टर प्रकाश राणा महतले जिल्ला निर्वाचन कार्यालय खारेज नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको दोस्रो बैठकमा अर्थमन्त्री महतले जिल्ला निर्वाचन कार्यालय निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यसरी नै रहने बताउनुभयो। सरकारले निर्वाचन आयोगको स्वतन्त्रताप्रति कुनै किसिमको सम्झौता नगर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, जिल्ला निर्वाचन कार्यालय अहिले जसरी चलेको छ त्यसरी नै रहिरहनेछ। निर्वाचन कार्यालय सबल र सुदृढ बनाउन सरकार आवश्यक काम गर्न तयार छ। जिल्ला निर्वाचन कार्यालय खारेज हुँदैन। निर्वाचन आयोगले जसरी राख्न चाहन्छ त्यसरी नै रहिरहनेछ। यसअघि हिजोको बैठकमा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जिल्ला निर्वाचन कार्यालय खारेज गरी सीडीओ कार्यालय मातहत ल्याउने प्रस्तावको विरोध गरेका थिए। उनीहरूको विरोधपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो।
नेकपा एमाले सरकार निर्वाचनको विपक्षमा रहेको आरोप लगाएको छ। सरकारको बजेट जिल्ला निर्वाचन कार्यालय खारेज गरेर जिल्ला प्रशासन कार्यालयमा इकाइका रूपमा राख्ने उल्लेख गरिएको छ। यसलाई लिएर मंगलबार नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद अवरुद्ध गरेका छन्। त्यसक्रममा एमाले प्रमुख सचेतक पदम गिरीले भने, यो सरकार निष्पक्ष निर्वाचनको विपक्षमा छ। नियोजित ढंगले आउने निर्वाचन प्रभावित गर्ने उद्देश्य यसभित्र अन्तर्निहित छ। यसबारे सरकारले जवाब दिनुपर्छ, उनले भने। माध्यमिक विद्यालय शिक्षा युनियन हिस्टुनले कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित गरेको छ। 18 बुँदे माग राख्दै आन्दोलनरत हिस्टुनले मंगलबारदेखि असार 19 गतेसम्म कक्षा 12 को उत्तर पुस्तिका परीक्षण स्थगित गरेको जनाएको छ। हिस्टुनका महासचिव शङ्कर तिवारीले भने, हामीले बोर्डसँगको समन्वयनमा देशभरका परीक्षण केन्द्रमा आजदेखि एक हप्ता कक्षा 12 को उत्तर पुस्तिका जाँच स्थगित गरेका छौँ। सरकारले 2067 सालमा दिएको 4000 अनुदान कोटाको शिक्षक दरबन्दीलाई शिक्षक दरबन्दीमा परिणत गर्नुपर्ने र अब आउने शिक्षाको संघीय ऐनमा साबिक उमावि कक्षा 11 र 12 तहमा अध्ययनरत शिक्षकहरूले समस्या समाधान हुने गरी समेटिनुपर्ने माग हिटुनले राखेको छ। साबित उमावि तहको स्वीकृत दरबन्दीमा संघीय शिक्षा ऐन लागू हुँदाका बखतसम्म अविच्छिन्न रूपमा कार्यरत शिक्षकहरूलाई उमावि द्वितीय श्रेणीमा एकपटकका लागि उमेरको हद नलाग्ने गरी शिक्षाका सेवा आयोगबाट विशेष आन्तरिक प्रतियोगिताबाट स्थगित पदपूर्ति गरिनुपर्ने, विशेष आन्तरिक प्रतिस्पर्धामा जाँदा हाल कायम दरबन्दीलाई नै विषयगत दरबन्दी मानिनुपर्ने माग राखेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि विकास कार्यालय मुगुका तत्कालीन निमित्त कार्यालय प्रमुख सहित 6 जना विरुद्ध मंगलबार विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। प्रदेश सरकारबाट प्राप्त भएको अनुदान रकममा तोकिए बमोजिमको काम नगरी भ्रष्टाचार गरेको आयोगले आरोप लगाएको छ। आर्थिक वर्ष 2076-77 सञ्चालन भएको खप्तड गाउँपालिका 4 को किराचौर कृषि सिँचाइ निर्माण योजना अधुरो र समस्यामा काम नगर्ने उपभोक्ता समिति तथा अन्य संलग्नलाई नियम अनुसार कारवाही नगरी छाडिएको थियो। कार्यस्थलमा नभएको कामको समेत विवरण तयार पारी 12,83,034 रुपियाँ बराबरको भुक्तानी दिएको पाइएको आयोगको भनाइ छ। यो काममा कृषि विकास कार्यालय मुगुका तत्कालीन निमित्त कार्यालय प्रमुख पञ्चलाल बुढा विरुद्ध भुक्तानी दिएको रकम बराबरको बिगो दावी गर्दै मुद्दा दायर गरिएको छ। करेन्ट लागेर स्याङ्जाको बिरुवा गाउँपालिकामा एक बालिकाको ज्यान गएको छ। करेन्ट लागेर मंगलबार दिउँसोका बिरुवा 7 बलेवाका दलबहादुर गुरुङकी 10 वर्षीय छोरी गीताको ज्यान गएको स्याङ्जाका प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। आफ्नै घरको कोठामा मोबाइल चार्ज गर्ने क्रममा बिजुलीको प्वालबाट करेन्ट लागेर गम्भीर घाइते भएकी बालिकाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचारका क्रममा ज्यान गएको डीएसपी खनालले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अब एकजना यात्रुको विदाई र स्वागतका लागि 3 जना मात्रै जान पाइने भएको छ। विमानस्थलका आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल भवन परिसरमा भिड बढेपछि हवाई सुरक्षा जोखिमलाई मध्यनजर गर्दै यो निर्णय गरिएको विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले बताउनुभयो। साबित हवाई सुरक्षा जोखिमलाई मध्यनजर गर्दै विमानस्थल सुरक्षा समितिले एकजनाको लागि 3 जना मात्रै जान पाउने निर्णय गरेको हो। प्रवक्ता सिटौलाका अनुसार टर्मिनल भवनमा धेरै भिड हुने गरेको र यात्रुलाई शास्ति भइरहेकाले ट्राफिक व्यवस्थापनमा समस्या भएको साथै दुर्घटनाको जोखिम समेत बढेकाले त्यो निर्णय गरिएको हो। अन्तर्राष्ट्रिय टर्मिनलमा साँझदेखि राति 10 बजेसम्म अत्याधिक भिड हुने गरेको छ। विभिन्न गन्तव्यमा जाने यात्रुको विदाईमा परिवार र आफन्तको भिड लाग्ने गर्दछ। अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30 वायु सेवा प्रदायकले अन्तर्राष्ट्रिय उडान गर्दै आएका छन्। आन्तरिकतर्फ 11 हेलिकप्टर कम्पनी सहित 20 वायु सेवा प्रदायकले उडान भरिरहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सोधेको स्पष्टीकरणको जवाफ नदिने बताएका छन्। सोमबार किराँतीले महानिर्देशक अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोध्ने निर्णय गरेका थिए। मन्त्री किराँतीले सो निर्णय भएको विषयमा सामाजिक सञ्जालबाट सार्वजनिक गरेका छन्। महानिर्देशक अधिकारीले आफूलाई अति जरुरी गोप्य भनेर आएको पत्र सामाजिक सञ्जालमा मन्त्री आफैले सार्वजनिक गरेकाले त्यसको स्पष्टीकरण पेश नगर्ने बताएका हुन्। म परेको सबै फेस गर्छु तर स्पष्टीकरण दिन्न, महानिर्देशक अधिकारीले भने। राष्ट्रिय सुरक्षामा नै गम्भीर असर पर्ने खालका सूचना चुहिने गरी मन्त्रीज्यूले मात्र सामाजिक सञ्जालमा राख्नु भएको छ, यो सही छैन। महानिर्देशक अधिकारीमाथि मन्त्रालयले उड्डयन सुरक्षालाई प्रभावकारी बनाउन नसकेको, उड्डयन सुरक्षामा चरम लापरवाही गरेको र राज्यले सुम्पेको जिम्मेवारी वहन गर्न नसकेको आरोप लगाइएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले पहाड र हिमाली क्षेत्रमा पनि संगठन विस्तारलाई तीव्रता दिएको छ। 2079 को प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट तराई मधेसमा राम्रो जनमत हासिल गरेको उक्त पार्टीले देशका 77वटै जिल्लामा संगठन विस्तारका लागि सार्वजनिक रूपमै आह्वान गरेको छ। तराई मधेसका 23वटा जिल्लामा संगठन विस्तार गरिसकेको जनमत पार्टीले बाँकी 54वटा जिल्लामा नेतृत्व खोजी गरिरहेको छ।
पार्टीमा आबद्ध भएर काम गर्न चाहनेहरूका लागि अनलाइन मार्फत खुल्ला आह्वान गरेको जनमत पार्टीका नेता बीपी शाहले जानकारी दिएका छन्। उनका अनुसार जनमत पार्टीले आगामी निर्वाचनमा देशभरका सबै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने योजना बनाएकोले अहिले संगठन विस्तार सुरु गरिएको हो। नेपाली काङ्ग्रेसले बजेटको पक्षमा मतदान गर्न सांसदलाई हिप जारी गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेट निर्णयार्थ बुधबार प्रतिनिधि सभामा प्रस्तुत गर्न लागि छ। काङ्ग्रेसले बजेट पारित गर्नका लागि सांसदमा अनिवार्य उपस्थित हुन र तटस्थ नबस्न सांसदलाई निर्देशन दिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले 15 जेठमा बजेट पेश गरेका थिए। राजघरानमा गजल रेस्टुरेन्ट एन्ड पार्टी भेन्यू प्राली निर्माण दोहोरी साँझ प्रालीले अझै घर खाली नगरेको पाइएको छ। गत वैशाख 4 गते नै सञ्चालकहरूले सामान बुझेर पनि अहिलेसम्म घर खाली नगरेको नेपाल ट्रस्टको कार्यालयले जनाएको छ। कमलादी स्थित काठमाडौँ प्लाजामा रहेका यी दुई संस्था वैशाख 2 गतेदेखि सिलबन्दी भएपछि 4 गते सरकारवालाको रोबरमा सञ्चालकले सामान बुझेका थिए, तर उनीहरूलाई उक्त स्थान खाली गर्न खबर गरे पनि सम्पर्कमै नआएको ट्रस्टको कार्यालयको भनाइ छ। जेठ 2 गते फोन मार्फत सम्पर्क गर्दा पनि नआएको र 28 गते भाइबरमा समेत खबर पठाउँदा पनि सञ्चालक सम्पर्कमा नआएको ट्रस्टको कार्यालयले जनाएको छ। सम्पर्कमा नआएपछि कार्यालयले सार्वजनिक सूचना जारी गर्दै सामान खाली गरिदिने भनेको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग स्पष्टीकरण माग गर्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय कार्यान्वयनमा नगर्न अन्तरिम आदेश जारी गरेको छ। मंगलबार न्यायाधीशहरू गोकर्ण डाँगी र जगदीश घिमिरेको इजलासले बालेनसँग स्पष्टीकरण माग गर्ने नागरिक उड्डयन प्राधिकरणको जेठ 32 गतेको निर्णय र असार 1 गतेको पत्र कार्यान्वयन नगरी यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्माणाधीन भवन नक्सा पास बिना निर्माण भइरहेको भन्दै काठमाडौँ महानगरपालिकाको नगर प्रहरी त्यहाँको फेन्सिङ तार लगायतका सामग्री नियन्त्रणमा लिएको थियो। प्राधिकरणले विमानस्थल क्षेत्र अनधिकृत प्रवेश गरेको भन्दै मेयर बालेनसँग स्पष्टीकरण माग गरेको थियो। प्राधिकरणले उक्त निर्णय विरुद्ध बालेनले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। यसअघि 7 असारमा उक्त मुद्दामा न्यायाधीश धीरन बहादुर चन्दको एकल इजलासले नागरिक उड्डयन प्राधिकरणको पत्र कार्यान्वयनका लागि अल्पकालीन अन्तरिम आदेश दिँदै मंगलबारका लागि छलफलमा बोलाएको थियो। नेकपा माओवादी केन्द्रले बजेटको पक्षमा मतदान गर्न सांसदहरूलाई हिप जारी गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेट निर्णयार्थ आज बुधबार प्रतिनिधि सभामा प्रस्तुत गर्न लागि छ। मुख्य सचेतक हितराज पाण्डेले बजेट पारित गर्नका लागि सांसदमा अनिवार्य उपस्थित हुन र तटस्थ नबस्न सांसदहरूलाई निर्देशन दिएका हुन्। पाण्डेले निकालेको सूचनामा लेखिएको छ, असार 13 गतेको प्रतिनिधि सभा बैठकमा अनिवार्य उपस्थित हुन र नेपाल सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक वार्षिक बजेटको पक्षमा मतदान गर्नका लागि हाम्रो दलको विधानको व्यवस्था र दल नेता एवं सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन अनुसारको यो निर्देशन हिप जारी गरिएको बेहोरा अनुरोध छ। अर्थमन्त्री डाक्टर प्रकाश रण महतले 15 जेठमा बजेट पेश गरेका थिए। बालुवाटारको ललिता निवास जग्गा प्रकरणमा अख्तियारले जोगाएका आरोपीहरूमाथि पनि प्रहरीले अनुसन्धान सुरु गरेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसरी गर्ने क्रममा 6 जग्गा नै घुस लिएर आफन्तको नाममा राखेकाहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानको दायरामा ल्याएको हो। त्यस क्रममा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पक्राउ परेका छन्। शाह गृह मन्त्रालयमा लामो समय बसेका पूर्व सचिव हुन्। सरकारी सेवाबाट अवकाश पाएपछि उनलाई सरकारले निर्वाचन आयुक्त बनाएको थियो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसरी गरेको अनियमिततामा उनले घुस बापत पाएको जग्गा आफन्तको नाममा राखेको आरोप छ। भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले काठमाडौँका सुकुम्बासीलाई जग्गामा प्रमाण पूर्जा दिने बताएकी छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै मन्त्री श्रेष्ठले काठमाडौँकै नेवार समुदाय सुकुम्बासी रहेको भन्दै उनले उनीहरूलाई लाल पूर्जा दिने प्रक्रिया अघि बढाउने बताएकी हुन्। तराईमा कमैया प्रथा उन्मूल भएको 23 वर्ष भयो, तर सुन्दा पनि अचम्म लाग्छ। यद्यपि काठमाडौँमा पनि कमैयाको जीवन बिताउने मूलवासी नेवारी धेरै छन्। काठमाडौँमा धेरै स्ववासीहरूको घरको लाल पूर्जा छैन। अब हाम्रो लक्ष्य ती स्ववासीहरूलाई घरको लाल पूर्जा दिनुपर्ने हो, उनले भनिन्। अभिनेता विपिन कार्की एक महिनादेखि घरमै स्वास्थ्य लाभ गरिरहेका छन्। थप एक महिना उनी घरमै हुनेछन्। फिल्ममा व्यस्त मान्छे घरमा बसिरहँदा उकुस मुकुस हुने रहेछ। काममा फर्किन हतार भइसक्यो, कार्कीले भने, अझ एक महिना घरमै हुन्छु। केही वर्ष अघि मोटरसाइकल दुर्घटना भएपछि उनको खुट्टामा स्टिल हालिएको थियो। फिल्मको व्यस्तताले उनले त्यसलाई झिक्न सकेका थिएनन्, तर यसपटक भने झिक्नै पर्ने दबावपछि उनी घरमै बसिरहेका हुन्। घरमै बसिरहँदा पनि विपिनले नयाँ फिल्म नै पक्का भएको छ। आठमाण्डु नेपाल प्रणालीको कथानक फिल्म उनको स्वेटरको शीर्ष भूमिकामा विपिन अनुबन्धित भएका छन्। नवीन चौहानले निर्देशन गर्ने यो फिल्म गत जेठ 31 गते चलचित्र विकास बोर्डमा पनि सोही टाइटलमा दर्ता भइसकेको छ। आगामी चिसोयामबाट छायाङ्कन हुने यो फिल्म चौहानको डेब्यू निर्देशन पनि हो। कार्यसमितिविहीन रहेको नेपाल रेडक्रस सोसाइटीलाई महाधिवेशन गर्न प्रशासनले निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार पत्र लेख्दै केन्द्रीय कार्य समितिको निर्वाचन प्रस्तावित समयमा सम्पन्न गर्ने व्यवस्था गर्न निर्देशन दिएको छ। स्वयंसेवी संस्थामा दलहरूको हस्तक्षेप हुँदा नियमित अधिवेशन हुन सकेको छैन। 2074 सालपछि बनेको केपी शर्मा ओलीको नेतृत्वको सरकारले पूर्व कार्य समिति भङ्ग गरेर डाक्टर नेत्र तिमल्सिना प्रमुख रहेको तदर्थ समिति बनाएको थियो। उक्त समितिले समयमा महाधिवेशन गराउन नसकेको भनी शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले तिमल्सिना नेतृत्वको समितिलाई विघटन गरिदियो। काङ्ग्रेस नेतृत्वमा रहेको पूर्व सरकारले तिमल्सिनालाई हटाएर सुदर्शन नेपाल नेतृत्वमा अर्को तदर्थ समिति बनायो। त्यसको विरुद्ध तिमल्सिना सर्वोच्च गएर आफ्नो पक्षमा अन्तरिम आदेश ल्याए। 3 महिनाभित्र तिमल्सिनाको समितिले निर्वाचन गर्न नसकेको भनी दोस्रो पटक पूर्व सरकारले उनको कार्य समितिलाई भङ्ग गरिदिएको थियो। कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारी विरुद्ध उच्च अदालत विराटनगरमा अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। बुधबार अधिवक्ता उद्धव चन्द्र घिमिरेले र उच्च अदालत विराटनगरका रजिस्ट्रार जितेन्द्र बाबु थपलियाले अवहेलना मुद्दा दर्ता गरेका हुन्। मन्त्री राजभण्डारीले आइतबार विराटनगरको शिक्षादीप कलेजमा आयोजित कार्यक्रममा न्यायाधीशले घुस खाएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। उच्च अदालत विराटनगरका रजिस्ट्रार थपलियाले मन्त्री भण्डारीले अदालतको अवहेलना गरेको भनी तयार पारेको प्रतिवेदनका आधारमा मुद्दा दायर गरेको उच्च अदालत विराटनगरका सूचना अधिकारी ओम सुवेदीले जानकारी दिए। भारतले एकैपटक 5 वर्षका लागि वर्षायाममा नेपालबाट 200 मेगावाट विद्युत खरिद गर्ने भएको छ। भारतसँग भएको दीर्घकालीन विद्युत व्यापार प्रारम्भिक सम्झौताकै अङ्गका रूपमा रहने गरी मध्यकालीन विद्युत खरिदका सम्झौता भएको नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले दावी गरेका छन्। उनीहरूका अनुसार यो सम्झौता यसअघिको जस्तो पटके किसिमको होइन। यो 200 मेगावाट अहिले निर्यात भइरहेको 452 मेगावाट प्रतिस्पर्धी विद्युत बजारमा निर्यातका लागि पाएको अनुमति भन्दा फरक सम्झौता हो। निरन्तर 5 वर्षसम्म तोकिएको अवधिभित्र नेपालले ढाका ढल्केबर सब स्टेसनसम्म बिजुली उपलब्ध गराउने र त्यहाँबाट सबै खर्च भारतीय पक्षले बेहोरेर बिजुली किनेर लैजाने गरी समझदारी भएको प्राधिकरणका एक अधिकारीले बताएका छन्। अभिनेत्री श्वेता खड्का एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न सपरिवार बालकोट पुगेकी छन्। छोरी ब्रियाना र पति विजयेन्द्र सिंह रावतलाई लिएर उनी ओली निवास पुगेकी हुन्। भेटपछि सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै उनले नेता ओलीमाथि आफूले आशीर्वाद लिएको उल्लेख गरेकी छन्। भेटमा अध्यक्ष ओलीले श्वेता पुत्री बिनानालाई काखमा लिएर सुमसुमाइरहेको देख्न सकिन्छ। तस्बिरमा ओली मुस्कुराइरहेका छन्। भेटपछि सामाजिक सञ्जालमा श्वेताले गरेको पोस्टमा लेखिएको छ, काम ठुलो हुनु पर्दैन, जे गर्छौँ प्रेमपूर्वक गर्दा सदैव लक्ष्मीको बास हुन्छ। सम्मानीय प्रधानमन्त्री केपी बुवा हजुरसँग पहिलो भेट ब्रियानाको आशीर्वाद लिँदै। र अन्त्यमा खेल खबर, आशिष चौधरीले डेब्यू गोल गरेपछि नेपालले साफ च्याम्पियनसिप 2023मा पाकिस्तानलाई मंगलबार 1-0ले पराजित गरेको छ। सुरुवाती दुई खेल हार्दै समूह चरणबाट बाहिरिसकेको नेपालले पाकिस्तान विरुद्ध जितसहित प्रतियोगिता सकिएको छ। बंगलुरु स्थित श्री कान्तिराव स्टेडियममा भएको खेलमा नेपाललाई सान्त्वना जित दिलाउन आशिषले 80औं मिनेटमा गोल गरे। 46औं मिनेटमा आवास लामिछानेको स्थानमा मैदान प्रवेश गरेका आशिषले लकेन लिम्बूको पासमा नेपालका लागि आफ्नो पहिलो गोल गरेका हुन्। नेपाल पहिलो खेलमा कुवेतसँग 3-1 र दोस्रो खेलमा घरेलु टोली भारतसँग 2-0ले पराजित भएको थियो। पाकिस्तान भने समूह चरणमा 3वटै खेल हार्दै घर फर्किने भएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।